राख्नको लागि म विनम्र अनुरोध गर्दछु।
अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय सांसद कमला दोङज्यू, समाजशास्त्री डाक्टर मुक्त सिंह थोकरज्यू, त्यस्तै गरी डाक्टर गणेश योन्जनज्यू, त्यस्तै गरी जनजाति नेता आङकाजी शेर्पाज्यू, काभ्रे जिल्लाकै मात्रै नभएर नेपालकै तामाङ जनसमुदायको निम्ति तामाङ साहित्यको क्षेत्रबाट योगदान पुर्याउँदै आउनुभएका यस भेगका एउटा व्यक्तित्व दुबङ्गेल मोक्तानज्यू, मञ्चमा आसीन अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथि महानुभावहरू एवं यो लोछारको उपलक्ष्यमा आयोजित यस सांस्कृतिक कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय ज्यूज्यूआले तथा नानाआँगा दुगुमा मेरो तर्फबाट, मेरो सङ्गठन तामाङ राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट सर्वप्रथम हार्दिक फ्याफुल्ला टक्राउन चाहन्छु। लोछार हामीले आज मात्रै मान्न खोजिरहेको छैन। लोछार हामीले उहिल्यैदेखि मान्दै आएका थियौँ। लोछारको विलोपीकरण भयो बीचमा, तर धेरै पहिला पहिलादेखि नै तामाङ समुदायले लोछार मान्दै आएको थियो। लोछारको विलोपीकरण माघे सङ्क्रान्तिमा गएर भयो र लोछार खास गरिकन लोछारको रूपमा जीवित एउटा मात्रै चिज कुनै एउटा खास बेलामा हाम्रो तामाङ समुदायमा केवल आलुममा सीमित थियो। सङ्क्रान्तिमा पकाउने गरेको आलुम खास गरिकन तामाङहरूले आफ्नो लोहहरू सुइसी गरेर त्यहाँ हाल्ने गर्थ्यो। आजदेखि पुरानो वर्षका दशग्रहहरू सबै सकिउन्, अब नयाँ वर्षलाई सबैले स्वागत गरौँ, नयाँ वर्षमा सबैको चाहिँ शुभ र मङ्गल होस् भन्ने कामनाका साथ हामीले आलुम भ्लोसी गर्दा सङ्क्रान्तिमा आलुम भ्लोसी गर्दाखेरि कोहीले चरा जस्तो, कोहीले मुसा जस्तो, कोहीले कुकुरको जस्तो एउटा चाहिँ स्वरूप बनाएर त्यो आलुम पकाउँथ्यो। वास्तवमा त्यही आलुममा गएर माघे सङ्क्रान्तिमा गएर एउटा खास पिरियडमा लोछारको विलोपीकरण भएको हो। तर आज सिँगै देशभरि तामाङहरूमा एउटा पुनर्रूपले सांस्कृतिक पुनर्जागरण भएको छ। सम्पूर्ण तामाङ समुदायले आफ्नो लोछारलाई फेरि पनि घर घरमा आँगन आँगनमा दार्जो गाडेर आफ्नो नाता गोता आफन्तलाई चाहिँ बोलाएर मिठो मसिनो खाएर आफूभन्दा ठुलाबाट शुभ होस्, राम्रो होस्, मङ्गल होस्, नयाँ वर्षको चाहिँ शुभकामना आदान प्रदान गर्दै मान्दै आएको वास्तवमा 20-25 वर्ष यता सुरु गरेको हो। यो संविधानलाई कार्यान्वयन गर्न नदिने पक्षमा उभिरहेको हामी देखिरहेका छौँ। चाहे जुनसुकै नामको आन्दोलन होस्, चाहे जुनसुकै नामको जुलुस र चाहिँ घटनाक्रमहरू हामी हौँ, अहिले तत्कालै रूपमा भन्नुहुन्छ भने यो देशमा को चाहिँ रहेका आदिवासी जनजाति, थारू, मधेसी लगायतका समुदायले पनि अहिले नेपालमा जारी भएको संविधानलाई स्वीकार्य बनाउने कोसिस स्वरूप वर्तमान सरकारले संविधान संशोधनको प्रस्ताव राखेको छ। तर यो संविधान संशोधन प्रस्ताव राष्ट्रघाती भयो। यहाँ तामाङको छोराले तामाङ भाषा बोल्दा राष्ट्रघात हुन्छ, शेर्पाको छोराले शेर्पाको भाषा बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि राष्ट्रघाती हुन्छ, तामाङको छोरालाई तामचालिङ चाहिन्छ भनेर भन्दा के राष्ट्रघाती हुन्छ? हुँदैन। तर केही वास्तवमा आदिवासी जनजातिहरूलाई अधिकार दिन नचाहने तत्त्वहरूले यो कदमलाई, संविधान संशोधनको प्रस्तावको कदमलाई राष्ट्रघातको आरोप दिएर फेरि आदिवासी जनजाति र तामाङ उत्पीडित तामाङहरूलाई चाहिँ फेरि पञ्चायत राणाकालको चाहिँ गुमराहमा अन्धकारमा धकेल्ने प्रयास गरिरहेको छ। यसतर्फ हामी सम्पूर्ण तामाङहरू सचेत हुन जरुरी छ भन्दै यहाँ आज खुसियालीमा आज हाम्रो नयाँ दिन हो। तिथिको आधारमा, मितिको आधारमा भन्नुहुन्छ भने आज वास्तवमा पुरानो बाँदर वर्षलाई छोडेर हामी चरा वर्षमा प्रवेश गर्दैछौँ। यो केवल नेपालको तामाङहरूले मात्रै मान्ने लोछार होइन, यो नेपालको तामाङहरूले मात्रै मान्ने केवल यो तिथिमा यो नयाँ वर्षको रूपमा मानिरहेको छैन। विश्वको सबभन्दा धेरै जनसङ्ख्याले आजकै मितिलाई नयाँ वर्षको रूपमा मान्दै आएको छ। Vietnam, Bhutan, Thailand, Singapore, Malaysia, China, Japan लगायतका जनताले पनि यसलाई, मङ्गोलिया लगायतका जनताले पनि यसै दिनलाई नयाँ वर्षको रूपमा, अझ चाइनाले चाहिँ स्प्रिङ फेस्टिभलको रूपमा मान्दै आएको छ। त्यसकारण हामीले यो पनि भन्नुपर्छ कि आज यो क्षणमा वास्तवमा हामीले मान्ने नयाँ वर्ष।
हामीले मान्ने ल्होछार, लोको अर्थ वर्ष, छारको अर्थ नयाँ। हामीले मान्ने ल्होछार चाहिँ विश्वकै सबभन्दा धेरै जनसमुदायले मान्ने पर्व रहेछ भन्ने गर्व गर्दै हामी सबैले यसलाई घर घरमा फेरि पनि एउटा खुसियालीका साथ मनाऊ र यो खुसियालीमा आयोजित यो कार्यक्रममा तपाईहरू सबैलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै, मेरो धेरै साथीहरू हुनुहुन्छ यहाँ, खास गरिकन कलाकार साथीहरू आइराख्नु भएको छ। उहाँहरूले यो सांस्कृतिक कार्यक्रममा तपाईहरूलाई प्रशस्त मात्रामा मनोरञ्जन चाहिँ दिने तयारीमा हुनुहुन्छ। आज एक चाहिँ यो उपलक्ष्यमा हामी हाँसौँ, खुसी हौँ, रमाउँ, नाचौँ, गाउँ र यो खुसियालीमा सबैको शुभ होस्, राम्रो होस् भन्ने शुभकामना आदान प्रदान गरौँ। र मेरो तर्फबाट पनि यहाँहरू सबैलाई अतिथि, अन्य अतिथिज्यूहरू, तपाईँ खार्पाचोकका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ल्होछारको ज्याबडनबा शुभकामना, राम्रो होस् भन्ने भनाइराख्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
अगाडि बढाउँदैछु र लगभग लगभग समय 3 बजेको कारणले गर्दाखेरि हाम्रा यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरूलाई सांस्कृतिक कार्यक्रमहरू पनि धेरै देखाउनु पर्ने, लोकप्रिय कलाकारहरू पनि उपस्थित भएको कारणले